फेरान टोरेसको निर्णायक गोलमा अर्जेन्टिनालाई हराउँदै 16 वर्षपछि विश्वकपको च्याम्पियन बन्यो स्पेन, ऐतिहासिक उपाधि चुम्न सफल। रासोपामा बढ्दो आन्तरिक कलह, विधान संशोधन र सरकारको कार्यशैलीले रवि बालेन पक्षबीच बढ्यो गहिरो अविश्वास। शिक्षा क्षेत्रको कर विरुद्ध चितवनमा शिक्षा मन्त्री सस्मित पोखरेललाई विद्यार्थीहरूद्वारा कालो झण्डा र बेलुन देखाई विरोध। जापान भ्रमणमा राप्रपा र रासोपा सांसदबीच वाकयुद्ध, खगेन्द्र सुनुवारको ज्ञानेन्द्र शाहीमाथि कडा व्यङ्ग्य प्रहार। प्रमाणबिनै हाई प्रोफाइल नेताहरूको धमाधम पक्राउ, अदालती प्रक्रियामा सरकारको कार्यशैली र कानुनी आधारमाथि गम्भीर प्रश्न। पोखरामा पहिरोले सेती नदी थुनियो, पानीको सतह 50 मिटर माथि उठेपछि स्थानीय प्रशासन सतर्क। बाल सुधार गृहलाई शिक्षा र पुनर्स्थापना केन्द्रको रूपमा विकास गर्ने मन्त्री सीता बादीको प्रतिबद्धता। सांसद खुशबु ओलीको चरित्र हत्या र धम्की दिने कार्यमा संलग्न दुईजना चितवनबाट प्रहरीद्वारा पक्राउ। समृद्ध नेपाल निर्माणमा युवाको नवीन सोच र इन्जिनियरिङ कौशलको एकीकरण अपरिहार्य, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। गोरखाको 12 किलो बजार विवाद, वैकल्पिक स्थान चयन र वान वे सडक योजनामा रासोपाकै आन्तरिक मतभेद। पूर्वाधार विकासमा गुणस्तर र समयबद्धता, इन्जिनियरहरूको भूमिका निर्णायक रहेको ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठको भनाई। एमाले उपनेता अर्यालको घोषणा, संसदलाई जनआवाज उठाउने र सरकारलाई खबरदारी गर्ने सशक्त थलो बनाइने। कोशी ब्यारेजमा पानीको बहाव खतराको तहमा, तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन प्रशासनको विशेष आग्रह। राष्ट्र बैंकलाई स्वायत्त बनाउन सञ्चालक समितिबाट अर्थ सचिवलाई हटाउन सांसद अधिकारीको सरकारलाई कडा माग। काङ्ग्रेस आन्तरिक मेलमिलाप प्रयास विफल, नयाँ कार्यदिशा तय गर्न इतर पक्षद्वारा राष्ट्रिय भेला आयोजना गर्ने निर्णय। धनगढीमा अवैध हुन्डी र विदेशी मुद्राको कारोबार गर्ने गिरोहका 9 जना सदस्य प्रहरीद्वारा पक्राउ। लोकतन्त्र र समावेशितामा सम्झौता नगरी संविधान संशोधन गर्न सकिन्छ, सभापति गगन थापाको प्रश्नोक्ति। वर्तमान राजनीति दिशाहीन र नीतिहीन भयो, राज्य निर्देशित अराजकता बढ्यो भन्दै अध्यक्ष ओलीको कडा टिप्पणी। कानुन सुधारको आवरणमा सरकारी दुरुपयोगको जोखिम बढ्यो, एमाले महासचिव पोखरेलको सरकारलाई कडा चेतावनी। काङ्ग्रेसमा युवा पुस्ताको वर्चस्व, 30 र 35 वर्ष मुनिका युवाका लागि अनिवार्य प्रतिनिधित्व सुनिश्चित। नेताको हुकुमी आदेश होइन, विवेकका आधारमा कार्य सम्पादन गर्न नेवी संघलाई नेता कुन्दनराज काफ्लेको कडा आग्रह। जनताका मुद्दा र प्रविधिको उच्च प्रयोग मार्फत एमालेको लोकप्रियता बढाउन अध्यक्ष ओलीको विशेष निर्देशन र आह्वान। सहकारी क्षेत्रलाई एउटै मापदण्डमा राखेर नियमन गर्न नहुने भन्दै काङ्ग्रेस सांसद केरुङको जोरदार आवाज। सहकारीको नियमन राष्ट्र बैंकले गर्नुपर्ने बैंकर्सको माग, सीईओको कुलिङ पिरियड घटाउन समेत विशेष आग्रह। राष्ट्र बैंक र सरकारबीच समन्वय आवश्यक, स्वायत्तताको नाममा अलग रहन नसक्ने अर्थ मन्त्रालयको स्पष्ट धारणा। कानुन र स्रोत साधनको चरम अभावले प्रदेशको कार्य सम्पादन प्रभावित, संघीयतामाथि प्रहार नगर्न मुख्यमन्त्री पाण्डेको चेतावनी। अमेरिकी सैनिकको मृत्युपछि इरानमाथि भीषण हवाई आक्रमण, मध्यपूर्वमा तनाव उत्कर्षमा, हर्मुज जलमार्गमा युद्धको संकट। म्याड्रिडको उत्तरमा भीषण डढेलोको ताण्डव, 12,000 हेक्टर जंगल खरानी, सयौं नागरिक विस्थापित हुँदै उच्च जोखिम। मालीमा विद्रोही समूहको भीषण एम्बुस आक्रमण, कम्तीमा 50 सैनिकको मृत्यु, 24 जनालाई बन्धक बनाइएको पुष्टि। र आजको लागि अन्तिम समाचार रहनेछ। भारतमा मनसुनको वितण्डा, नागाल्यान्ड र जम्मू कश्मीरमा बाढी पहिरोले 19 जनाको ज्यान लियो, अमरनाथ यात्रा स्थगित। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 साउन 4 गते सोमबार, जुलाई 20 2026। आज असार शुक्ल षष्ठी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। फिफा विश्वकप 2026 को फाइनलमा अर्जेन्टिनालाई 1-0 गोल अन्तरले पराजित गर्दै स्पेनले 16 वर्षपछि विश्वकपको उपाधि जितेको छ। अमेरिकाको न्यू जर्सी स्टेडियममा आइतबार राति सम्पन्न खेल निर्धारित 90 मिनेटसम्म गोलरहित बराबरीमा सकेपछि अतिरिक्त समयमा धकेलिएको थियो। खेलको अन्तिम समयमा अर्जेन्टिनाका मिडफिल्डर एन्जो फर्नान्डेजले दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि टोली 10 खेलाडीमा सीमित भएको थियो। त्यसको फाइदा उठाउँदै स्पेनका फेरान टोरेसले अतिरिक्त समयको 106 मिनेटमा निर्णायक गोल गर्दै टोलीलाई ऐतिहासिक जित दिलाए। खेल अवधिभर स्पेनले बलमाथि पकड जमाउँदै साबिक विजेता अर्जेन्टिनालाई लगातार दबावमा राखेको थियो। सन् 2010मा पहिलोपटक विश्वकप जितेको स्पेनले यस जितसँगै दोस्रो पटक सर्वोच्च उपाधि आफ्नो नाममा लेखाउन सफल भएको छ। अर्जेन्टिना भने निर्धारित समयपछि 10 खेलाडीमा सीमित हुँदा उपाधि रक्षा गर्नबाट चुकेको छ। यसरी स्पेनले उत्कृष्ट प्रदर्शन गर्दै विश्व फुटबलको नयाँ च्याम्पियन बनेर उपाधि उचालेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेले पार्टीको आन्तरिक अवस्था तथा सरकार सञ्चालनबारे धुलीखेलमा समीक्षा गरेका छन्। पार्टीको पहिलो महाधिवेशनबाट पारित विधानमा सभापतिले संसदीय दलको नेता हटाउन सक्ने प्रावधान थपिएपछि प्रधानमन्त्री बालेन्द्र शाह पक्ष सशङ्कित बनेको छ। उक्त व्यवस्था खारेजीको माग गर्दै बालेन पक्ष निर्वाचन आयोग जाने तयारीमा छ। साथै महाधिवेशनको समीक्षा बैठक नडाकिएको र विशेष अदालतको नेतृत्व चयनप्रति पनि सो पक्ष असन्तुष्ट छ। अर्कोतर्फ अर्थ राजनीतिक प्रतिवेदनमा संघीयताको पुनर्संरचनाबारे उल्लेखित विषयले नेताहरूबीच थप दूरी बढाएको छ। सरकारको कार्यशैलीलाई लिएर रासोपाका सांसदहरूले नै सुकुम्बासी व्यवस्थापन र अदालतका आदेशहरूमाथि प्रश्न उठाउँदै आलोचना गरेका छन्। सुकुम्बासी स्थानान्तरणको व्यवस्थापन र भ्रष्टाचारका मुद्दामा अदालतको भूमिकालाई लिएर पार्टीभित्र फरक मत देखिएको छ। एक अर्काप्रति बढ्दो संशय र गुटगत अविश्वासले गर्दा रासोपाभित्र सरकार सञ्चालन र सांगठनिक निर्णयहरू थप चुनौतीपूर्ण बनेका छन्। चितवनको भरतपुर विमानस्थलमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई विद्यार्थीहरूले कालो झण्डा देखाएका छन्। काठमाडौँ फर्किने क्रममा रहेका मन्त्री पोखरेललाई अखिल क्रान्तिकारी लगायतका विद्यार्थी संगठनले कालो बेलुन समेत देखाएर विरोध प्रदर्शन गरेका हुन्। शिक्षा क्षेत्रमा लगाइएको नयाँ कर खारेजीको माग गर्दै विद्यार्थीहरूले मन्त्री पोखरेल विरुद्ध कडा नाराबाजी गरेका थिए। उक्त प्रदर्शनका क्रममा विद्यार्थीहरूले सरकारको पछिल्लो नीतिप्रति असहमति जनाउँदै शिक्षा क्षेत्रमाथि लगाइएको अतिरिक्त कर अविलम्ब फिर्ता लिन माग गरेका छन्। विमानस्थल परिसरमा भएको यो विरोध प्रदर्शनले केही समय त्यहाँको वातावरण तनावपूर्ण बनेको थियो। मन्त्री पोखरेल चितवनको कार्यक्रम सकेर फर्कने तयारीमा रहेकै बेला विद्यार्थीहरूले उनलाई लक्षित गर्दै विरोध जनाएका हुन्। शिक्षा मन्त्रालयले लागू गरेको कर प्रणालीले विद्यार्थी वर्गलाई मारमा पारेको भन्दै आक्रोशित विद्यार्थीहरूले मन्त्री पोखरेलको राजीनामा समेत माग गर्दै विमानस्थलको निषेधित क्षेत्र बाहिर नाराबाजी गरिरहेका थिए। जापान भ्रमणका क्रममा राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही र रासोपा सांसद खगेन्द्र सुनारबीच तीव्र वाकयुद्ध सुरु भएको छ। शाहीले प्रधानमन्त्री र गृहमन्त्री सहित रासोपा नेतृत्वलाई लक्षित गरी अमर्यादित अभिव्यक्ति दिएपछि सुनारले सामाजिक सञ्जाल मार्फत शाहीको शैक्षिक पृष्ठभूमि र जापान गतिविधिमाथि व्यङ्ग्य गर्दै काउन्टर दिएका छन्। शाहीले फेसबुक लाइभ मार्फत रासोपालाई ठग र गन्जनी भन्दै गालीगलोज गरेपछि विवाद थप चर्किएको हो। सुनारले शाहीको अभिव्यक्तिलाई जापानी रक्सीको नसा भन्दै कटाक्ष गरेका छन् भने राप्रपाले आफ्ना सांसदमाथि साइबर बुलिङ भएको भन्दै बचाउ गरेको छ। सार्वजनिक पद र मर्यादाको ख्याल गर्न सांसद राजु पाण्डेले आग्रह गरे पनि शाहीले भने आफ्नो भनाइमा अडिग रहँदै थप व्यङ्ग्यात्मक कविता सार्वजनिक गरेका छन्। दुई दलका सांसदहरूको यस आरोप प्रत्यारोपले सामाजिक सञ्जालमा समेत समर्थकहरूबीच निकै ठूलो ध्रुवीकरण र विवाद उत्पन्न गराएको छ। वर्तमान सरकार गठन यता राजनीतिक दलका प्रभावशाली नेताहरूलाई पक्राउ गर्ने क्रम बढे पनि अदालतबाट प्रमाण अभावमा उनीहरू धमाधम रिहा भइरहेका छन्। केपी शर्मा ओली, रमेश लेखक, दीपक खड्का र विष्णु पौडेल लगायतका नेताहरूलाई पर्याप्त बलिया आधार बिना पक्राउ गरिएको भन्दै अदालतले प्रश्न उठाएको छ। फौजदारी कार्यविधि संहिताको दफा 15 को प्रयोग गरी तथा मुख्य आरोपितको बयान र वस्तुनिष्ठ प्रमाणको अभावमा अदालतले उनीहरूलाई साधारण तारिक वा हाजिरी जवानीमा छाड्न आदेश दिएको हो। सरकारले देखावटी रूपमा एक्सन लिन खोज्दा पक्राउ प्रक्रियामा विधि र प्रक्रिया मिचिएको र अनुसन्धानमा परिपक्वता नदेखिएको अदालतको ठहर छ। विशेष अदालतले विष्णु पौडेलको मुद्दामा समेत प्रत्यक्ष संलग्नता पुष्टि हुने बलियो प्रमाण नभएको र मुख्य प्रतिवादीको बयानमा समेत उनको नाम नखुलेको उल्लेख गरेको छ। यस्ता घटनाहरूले सरकारी अनुसन्धानको विश्वसनीयतामाथि प्रश्न उठाउँदै न्याय प्रणालीमाथि समेत गम्भीर बहस सिर्जना गरेको छ। निरन्तरको वर्षाका कारण पोखरा महानगरपालिका 15 र 17 को सिमाना स्थित रातो पहिरोमा खसेको ठूलो पहिरोले सेती नदी थुनिएको छ। पहिरोका कारण नदीको बहाव अवरुद्ध भएपछि निकास नपाउँदा पहिरोभन्दा माथिल्लो तटीय क्षेत्रमा पानीको सतह 50 मिटरभन्दा माथिले वृद्धि भएको छ। अवस्थाको गम्भीरतालाई मध्यनजर गर्दै कास्कीका प्रमुख जिल्ला अधिकारी कुमानसिंह गुरुङ, जिल्ला प्रहरी प्रमुख एसपी नवीन कार्की र पोखरा महानगरपालिकाकी उपप्रमुख मञ्जुदेवी गुरुङ सहितको टोलीले घटनास्थल पुगेर स्थलगत निरीक्षण गरेका छन्। पहिरोले नदी थुनिँदा तल्लो तटीय क्षेत्रमा जोखिम बढ्न सक्ने भन्दै सुरक्षा निकाय उच्च सतर्कतामा रहेका छन्। प्राकृतिक विपदको यो घटनापछि नदी आसपासका बासिन्दाहरूलाई सुरक्षित रहन र सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। अहिले पानीको निकास पूर्ण रूपमा खुल्न नसक्दा स्थानीयमा त्रास फैलिएको छ भने सम्भावित खतरा टार्न प्रशासनले आवश्यक प्राविधिक सहयोग र सतर्कताका उपायहरू अपनाउने तयारी गरिरहेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले देशभरका बाल सुधार गृहलाई दण्ड दिने थलोको साटो सुधार, शिक्षा र पुनर्स्थापना केन्द्रका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हाल सञ्चालित 10वटा सुधार गृहमा क्षमताभन्दा बढी बालबालिका रहेको र भौतिक पूर्वाधार तथा पोषणको अभाव मुख्य चुनौती रहेको मन्त्री बादीले बताउनुभयो। सीमित खाद्यान्न र खर्चको व्यवस्थालाई वृद्धि गर्न अर्थ मन्त्रालयसँग समन्वय भइरहेको र 18 वर्ष माथिका लागि छुट्टा छुट्टै व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। भक्तपुर, कास्की र पर्सालाई नमुना केन्द्र बनाउने तथा तनहुँ र नयाँ पूर्वाधार विस्तार गर्ने योजना सरकारको छ। बालबालिकाको सिप विकास र भविष्य सुनिश्चित गर्न बालबालिका सम्बन्धी ऐन 2075 संशोधन प्रक्रिया अघि बढेको र भैरवाको चाप घटाउन जिल्ला समन्वय समितिको भ्रमण प्रयोगमा ल्याउने पहल भइरहेको छ। सुधार गृहको समग्र सेवा प्रवाहलाई बालमैत्री र प्रभावकारी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री तथा सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। सामाजिक सञ्जाल मार्फत निरन्तर गालीगलौज, धम्की तथा घृणास्पद अभिव्यक्ति फैलाइएको भन्दै ओलीले साइबर ब्युरोमा दिएको उजुरीका आधारमा उनीहरूलाई शनिबार चितवनबाट पक्राउ गरिएको हो। साइबर ब्युरोले अन्य फरार आरोपीहरूको खोजी कार्य तीव्र पारिएको जनाएको छ। लोकतान्त्रिक समाजमा आलोचना र फरक मत राख्नु स्वाभाविक भए पनि चरित्र हत्या, धम्की र अमर्यादित अभिव्यक्ति कुनै हालतमा स्वीकार्य हुन नसक्ने सांसद ओलीले बताउनु भएको छ। कानुनी कारवाहीको प्रक्रिया अघि बढाएकोमा उहाँले साइबर ब्युरो र नेपाल प्रहरीलाई धन्यवाद व्यक्त गर्नुभएको छ। यसअघि पनि ओलीको उजुरीका आधारमा एक व्यक्ति पक्राउ परेका थिए। सामाजिक सञ्जालको दुरुपयोग गरी गरिने यस्ता आपराधिक क्रियाकलाप नियन्त्रण गर्न प्रहरीले निगरानी र कारबाहीलाई निरन्तरता दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको भविष्य युवाहरूको ऊर्जा र इन्जिनियरहरूको प्राविधिक कौशलतामा निर्भर रहने बताउनु भएको छ। दिगो र हरित विकासको अवधारणालाई प्राथमिकता दिँदै पूर्वाधारहरू प्राकृतिक प्रकोप प्रतिरोधी हुनुपर्नेमा उहाँले जोड दिनुभयो। विकासको केन्द्रमा मानव र प्रकृतिलाई राख्दै जनताको कल्याण र मुलुकको समृद्धिलाई जोडिनुपर्ने उहाँको भनाइ छ। वर्तमानको आवश्यकता र नयाँ पुस्ताको चाहना अनुसार उत्पादन र रोजगारीका अवसरहरूलाई तीव्र बनाउनु पर्नेमा राष्ट्रपतिले जोड दिनुभएको छ। साथै दक्ष इन्जिनियरहरू विदेशिने क्रमप्रति गहिरो चिन्ता व्यक्त गर्दै उहाँले सरकार र निजी क्षेत्रलाई स्वदेशमै काम मैत्री वातावरण र उचित अवसर सिर्जना गर्न विशेष आग्रह गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रको उद्देश्य पूरा गर्न लोकतन्त्रका आदर्शलाई व्यवहारमा उतार्नुपर्ने र हाम्रा भौगोलिक एवं सांस्कृतिक विविधतालाई आत्मसात गर्दै अघि बढ्नुपर्ने आवश्यकता उहाँले औल्याउनुभयो। देशको विकासका लागि युवा पुस्ताको नवीन सोच र प्राविधिक दक्षताको संयोजन नै समृद्धिको मूल आधार रहेको राष्ट्रपति पौडेलले प्रश्न पार्नुभयो। गोरखाको 12 किलो बजार क्षेत्रबाट वनको जग्गा अतिक्रमण गरी बनाइएका 35 टहरा हटाइएपछि सो स्थानमा वैकल्पिक बजार बसाल्ने विषयमा स्थानीय स्तरमा विवाद चर्किएको छ। 11 किलो र 13 किलो क्षेत्रका बासिन्दा आफ्नै ठाउँमा बजार बसाल्न चाहँदा सहमति जुट्न सकेको छैन। विवाद सुल्झाउन गृहमन्त्री सुदन गुरुङले स्थलगत निरीक्षण गर्दै उक्त क्षेत्रलाई 7 दिनभित्र वान वे सडक प्रणालीमा लैजान निर्देशन दिए पनि यसले राजनीतिक रूप लिएको छ। गृहमन्त्रीकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वडा सभापतिले उक्त छलफल गुटगत र पार्टीको जानकारी बिना भएको भन्दै विज्ञप्ति निकालेपछि समस्या झन जटिल बनेको हो। जग्गाको मूल्य बढ्ने स्वार्थ र बजारको स्थान चयनलाई लिएर जारी रहेको यो विवादले स्थानीय प्रशासनलाई दबाव पारेको छ। हालसम्म पनि वैकल्पिक बजारको निश्चित टुङ्गो नलाग्दा व्यवसायी र स्थानीयवासी अन्यलमा परेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले देशको समृद्धिका लागि गुणस्तरीय दिगो र वातावरण मैत्री पूर्वाधार निर्माणमा इन्जिनियरहरूको भूमिका निर्णायक रहने बताउनु भएको छ। ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले सडक, पुल, जलविद्युत प्रसारण लाइन र सिंचाई लगायतका आधुनिक संरचना निर्माणको मुख्य जिम्मेवारी प्राविधिक जनशक्तिको काँधमा रहने उल्लेख गर्नुभयो। सरकारले परियोजनाको सफलतालाई अब बजेट खर्चको तथ्याङ्कबाट मात्र नभई समयमै सम्पन्न हुने, लागत अनुशासन कायम रहने र नागरिकले पाउने प्रत्यक्ष लाभका आधारमा मापन गर्ने नीति अघि सारेको उहाँले प्रश्न पार्नुभयो। इन्जिनियरहरूबाट व्यावसायिक दक्षता, नैतिकता र नवप्रवर्तनको अपेक्षा गर्दै मन्त्री श्रेष्ठले ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको आधार बनाउन क्षेत्रीय विद्युत व्यापार र नवीकरणीय ऊर्जामा उनीहरूको योगदान अपरिहार्य रहेको बताउनुभयो। पूर्वाधारलाई भौतिक संरचना मात्र नभई सामाजिक न्याय र आर्थिक समृद्धिको माध्यमका रूपमा बुझ्न उहाँले सबैलाई आग्रह गर्नुभयो। नेकपा एमालेकी उपनेता तथा सचिव पद्म अर्यालले संसदलाई जनआवाज मुखरित गर्ने र सरकारलाई खबरदारी गर्ने सशक्त थलोका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँमा आयोजित अन्तर्क्रियामा उहाँले वर्तमान विशेष परिस्थितिको संसदलाई अझ प्रभावकारी बनाउन सांसदहरूको भूमिका निर्णायक हुने बताउनुभयो। अर्यालका अनुसार संसद मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दामा पार्टीको स्पष्ट दृष्टिकोण राख्दै जनताका समस्या सरकारसम्म पुर्याउनु अहिलेको प्राथमिकता हो। सांसदहरूको प्रस्तुति तार्किक, बौद्धिक र तथ्यमा आधारित हुनुपर्ने भन्दै उहाँले यसका लागि पार्टी नेतृत्व र विषयगत विज्ञहरूबाट पूर्ण सहयोग रहने प्रतिबद्धता जनाउनुभयो। एमाले संसदीय भूमिकालाई थप सुदृढ बनाउन विभिन्न क्षेत्रको विज्ञहरूको रोस्टर र क्लस्टर निर्माण गर्ने तयारी समेत गरेको छ। सरकार गलत मार्गमा हिँडेको अवस्थामा सदनबाटै सही बाटोमा ल्याउने गरी आफ्नो आवाजलाई वजनदार बनाउन उहाँले सांसदहरूलाई अध्ययन र परामर्शमा विशेष ध्यान दिन आह्वान गर्नुभयो। लगातारको वर्षाका कारण कोशी ब्यारेजमा पानीको बहाव खतराको तहमा पुगेको छ। पछिल्लो मापन अनुसार ब्यारेजमा पानीको बहाव 2,15,135 क्युसेक पुगेको छ भने पानीको सतह निरन्तर बढ्ने क्रममा रहेको छ। पानीको उच्च बहावका कारण ब्यारेजका 28वटा ढोका खुलिएका छन्। बाढीको जोखिमलाई मध्यनजर गर्दै सरकारवाला निकायले नदी आसपासका तटीय क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। जल तथा मौसमको अवस्था जटिल बन्दै गएपछि स्थानीय प्रशासनले सुरक्षित रहन र सम्भावित विपदबाट बच्न पूर्व तयारी गर्न सूचित गरेको छ। पछिल्लो समय कोशीमा पानीको बहाव बढेसँगै तटीय क्षेत्रमा त्रास फैलिएको छ। प्रशासनले निरन्तर ब्यारेजको अवस्था अनुगमन गरिरहेको जनाएको छ। नदी तटीय क्षेत्रका बासिन्दालाई थप सजग रहन भनिएको छ। मौसम पूर्वानुमान अनुसार अझै वर्षा हुने सम्भावना रहेकाले ब्यारेजमा पानीको सतह अझै बढ्न सक्ने जोखिम कायमै छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद लिमा अधिकारीले नेपाल राष्ट्र बैंकलाई स्वायत्त राख्न सञ्चालक समितिबाट अर्थ सचिवलाई हटाउनुपर्ने माग गर्नुभएको छ। अर्थ समितिमा राष्ट्र बैंक ऐन संशोधन विधेयकमाथिको छलफलमा उहाँले बोर्डमा अर्थ सचिव रहँदा सरकारको हस्तक्षेप बढ्ने र मौद्रिक नीतिमा कार्यपालिकाको प्रभाव पर्ने बताउनुभयो। सांसद अधिकारीले बैंकको सञ्चालक समितिमा कम्तीमा एकजना महिलाको अनिवार्य प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने र कुल सदस्य संख्या 7 कायम गर्नुपर्ने सुझाव दिनुभयो। डेपुटी गभर्नर नियुक्तिका लागि राष्ट्र बैंकका आन्तरिक अधिकारी मात्र नभई अन्तर्राष्ट्रिय अनुभव भएका बाह्य विज्ञहरूलाई समेत अवसर दिनुपर्ने उहाँको भनाइ छ। साथै उहाँले राष्ट्र बैंकका पूर्व कर्मचारीका लागि तोकिएको 3 वर्षको कुलिङ पिरियड निकै लामो भएको भन्दै यसमा पुनर्विचार गर्न जोड दिनुभयो। दक्षिण एसियामै उत्कृष्ट अनुगमन प्रणाली भएको दावी गर्ने राष्ट्र बैंकमा अब अर्थ मन्त्रालयको प्रतिनिधि आवश्यक नरहेको उहाँले प्रश्न पार्नुभयो। नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद समाधानका लागि भइरहेका संवाद निष्कर्षविहीन भएपछि संस्थापन इतर पक्षले नयाँ कार्यदिशा तय गर्न राष्ट्रिय भेलाको आयोजना गर्ने भएको छ। नेता मिन विश्वकर्माले पार्टी नेतृत्वमा आवश्यक लचकता र तत्परता नदेखिँदा सहमति जुट्न नसकेको बताउनुभयो। इतर समूहले विशेष महाधिवेशन मार्फत गगन थापा नेतृत्वको कार्यसमितिलाई पूर्णता दिने र 15औं महाधिवेशनको मिति तोक्नुपर्ने लगायत 5 बुँदे प्रस्ताव सार्वजनिक गरेको छ। संस्थापन पक्षले एकताका नाममा भ्रम फैलाएको आरोप लगाउँदै इतर समूहले अब सम्पर्क कार्यालय मार्फत आफ्ना गतिविधि सशक्त बनाउने जनाएको छ। आगामी साउन 6 गते प्रज्ञा भवनमा प्रकाशमान सिंहको संयोजकत्वमा बीपी स्मृति दिवस मनाउने र सोही कार्यक्रमबाट राष्ट्रिय भेलाको मिति घोषणा गर्ने निर्णय भएको छ। साउन महिनाभित्रै हुने उक्त भेलाबाट पार्टीको भावी रणनीति तय गरिनेछ। विवाद सुल्झाउन दुवै पक्षबीच संवाद जारी रहे पनि हालसम्म निकास निस्कन नसक्दा एकताको सम्भावना कमजोर बनेको छ। कैलाली प्रहरीले धनगढी उपमहानगरपालिका 4 को बसपार्क स्थित एक फ्ल्याटबाट अवैध हुन्डी तथा विदेशी मुद्रा कारोबारमा संलग्न 9 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा छापामारी प्रहरीले घटनास्थलबाट कारोबारमा प्रयोग हुने विभिन्न उपकरण र सफ्टवेयर समेत बरामद गरेको छ। पक्राउ पर्नेमा नेपालका विभिन्न जिल्लाका नागरिकका साथै भारतका नागरिकहरू समेत रहेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार पक्राउ पर्नेमा प्रेमबहादुर साउद, दिपिन मगर, रवि कुमार सूर्यवंशी, दीपक कुमार जाट, जितेन्द्र कटेल, राजकुमार मोक्तान, राजन चुडाल, हरिप्रसाद चपगाई र ज्ञानेन्द्र ढकाल रहेका छन्। अहिले बरामद सामग्रीको प्राविधिक परीक्षण र आर्थिक कारोबारको विस्तृत अनुसन्धान भइरहेको छ। आरोपितहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखी थप कानुनी प्रक्रिया अगाडि बढाइएको छ। अनधिकृत रूपमा फ्ल्याट भाडामा लिएर सञ्चालन गरिएको उक्त गिरोहले लामो समयदेखि अवैध मुद्रा कारोबार गर्दै आएको आशंका गरिएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सुशासन प्रवर्धनका लागि संविधान संशोधन आवश्यक रहेको बताउनु भएको छ। पोखरामा आयोजित एक कार्यक्रममा उहाँले लोकतन्त्रको आधारभूत मूल्य मान्यता र नागरिक अधिकार कटौती हुने गरी हुने कुनै पनि संशोधन कांग्रेसलाई स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। समावेशितालाई अझ व्यापक र सुदृढ बनाउने विषयमा पार्टीको पूर्ण समर्थन रहने उल्लेख गर्दै थापाले संविधानका अन्य पक्षमा भने छलफल र परिमार्जन गर्न सकिने बताउनुभयो। उहाँले शासकीय स्वरूपको विषयमा भइरहेका बहसप्रति संकेत गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीका सम्बन्धमा आफ्नो अनुभवका आधारमा खुला विमर्श गर्न कांग्रेस तयार रहेको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका राजनीतिक वृत्तबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको माग उठिरहेको बेला थापाको यो भनाइलाई अर्थपूर्ण रूपमा हेरिएको छ। संविधान संशोधनको बहसले देशको राजनीतिक विषयमा कस्तो प्रभाव पार्छ भन्ने कुरा अब हुने दलीय छलफल र सहमतिले नै तय गर्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीति नीतिहीन, विधिहीन र दिशाहीन ढंगले अगाडि बढेको टिप्पणी गर्नुभएको छ। ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले मुलुकमा अराजकता र संवैधानिक मर्यादाको उल्लङ्घन भइरहेको बताउनुभयो। एमाले अहिले सडक र सदन गरी दुई मोर्चामा सङ्घर्षरत रहेको उल्लेख गर्दै उहाँले सडक आन्दोलनमा केही धक्का लागेको स्वीकार गर्नुभयो। सरकारको उदय नै षड्यन्त्रबाट भएको जिकिर गर्दै ओलीले लोकप्रियतावादका नाममा भइरहेका भद्दा प्रायले सामाजिक शिष्टतालाई चुनौती दिएको बताउनुभयो। हालको सरकार विध्वंस र असंवैधानिक जगमा उभिएको आरोप उहाँको छ। सामाजिक सञ्जालको दुरुपयोगले समाजमा विकृति फैलाएको भन्दै उहाँले राज्य नै अराजकता र कानुनविहीनताको अवस्थातर्फ उन्मुख हुनु गम्भीर चिन्ताको विषय भएको बताउनुभयो। लोकतन्त्रलाई जनमतबाट नभई अलोकतान्त्रिक विधिबाट निर्देशित गर्न खोजेको उहाँको जिकिर छ। पूर्ववर्ती घटनाक्रमले संवैधानिक पद्धतिलाई कमजोर बनाएको भन्दै उहाँले राष्ट्रिय राजनीति स्थितिहीन अवस्थामा पुगेको दावी गर्नुभयो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारले आफ्नो स्वार्थ अनुकूल संविधान र कानून परिवर्तन गर्न खोजेको आरोप लगाउनु भएको छ। पार्टीको सांसद प्रशिक्षण कार्यक्रममा उहाँले सरकारले 150 भन्दा बढी कानून संशोधन गर्ने तयारी गरिरहेको उल्लेख गर्दै यसबाट कानूनको दुरुपयोग भई राज्य सञ्चालन अधिनायकवादी ढंगले अघि बढ्ने जोखिम रहेको बताउनुभयो। महासचिव पोखरेलले सुधारका नाममा हुने हेरफेरप्रति सचेत रहन आग्रह गर्दै सरकारको कार्य सम्पादनप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। भर्चुअल दुनियाँमा मात्र चर्चा हुने र यथार्थमा जनताले कुनै राहत महसुस गर्न नसकेको उहाँको भनाइ छ। विद्युत आपूर्तिको समस्या र जनताको बढ्दो त्रासलाई इङ्गित गर्दै उहाँले लोकप्रिय जनादेश पाएको सरकारले जनतालाई आश्वस्त पार्न नसकेको बताउनुभयो। यस्तो चुनौतीपूर्ण परिस्थितिमा एमाले संसदीय दलको भूमिकालाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकतामा उहाँले जोड दिनुभयो। सरकारको काम गर्ने शैली सन्त्रस्त पार्ने खालको भएको भन्दै उहाँले यस्तो परिवेशमा प्रतिपक्षको भूमिका निर्णायक हुने बताउनुभयो। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीको वैधानिक संरचनामा युवा सहभागिता अनिवार्य गर्दै नयाँ पुस्तालाई प्राथमिकता दिएको बताउनु भएको छ। बीपी स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा सभापति थापाले अब प्रत्येक वडाबाट 30 वर्ष मुनिका युवा र हरेक निर्वाचन क्षेत्रबाट 35 वर्ष मुनिका कम्तीमा 3 जना महाधिवेशन प्रतिनिधि छनौट हुने व्यवस्था गरिएको जानकारी दिनुभयो। पार्टीले महाधिवेशन प्रतिनिधिको कुल संख्या 25बाट बढाएर 31 पुर्याएको छ। चार पुस्ताका नेता कार्यकर्ता एकैसाथ सक्रिय रहने कांग्रेसलाई सबै पुस्ताको साझा र राजनैतिक शक्ति बनाउने उहाँको योजना छ। सभापति थापाले पुरानो पुस्ताको सम्मान र नयाँ पुस्ताको नेतृत्व विकासलाई सँगसँगै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। जात जाति र भाषा भाषीलाई जोडे झैँ अब सबै पुस्तालाई एक सूत्रमा बाँध्दै कांग्रेसलाई थप सशक्त राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। यस निर्णयले आगामी महाधिवेशनमा युवा नेतृत्वको उपस्थिति निर्णायक हुने अपेक्षा गरिएको छ। नेपाली कांग्रेसका नेता तथा बागमती प्रदेशका पूर्व मन्त्री कुन्दनराज काफ्लेले नेपाल विद्यार्थी संघ नेवी संघलाई नेताको हुकुमी शैली र आदेश पालना गर्ने प्रवृत्ति त्यागेर विवेकका आधारमा अघि बढ्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले विद्यार्थी संगठनले आफ्नो विवेकलाई बन्धक नबनाई लोकतान्त्रिक मूल्य मान्यता अनुसार संगठनात्मक सुदृढीकरणमा लाग्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रियताका मुद्दामा लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गर्दै अघि बढ्न निर्देशन दिँदै नेता काफ्लेले आगामी साउन 6 गते हुने बीपी स्मृति दिवसलाई भव्य रूपमा तत्काल कार्यक्रम संयोजक तोक्न र हरेक कलेजमा जिम्मेवारी बाँडफाँड गर्न भन्नुभयो। उहाँले आफू जसोसुकै समयमा पनि सहयोग गर्न तयार रहेको प्रतिबद्धता जनाउँदै विद्यार्थी नेताहरूलाई लक्ष्यप्रति इमान्दार र एकाकार हुन आह्वान गर्नुभयो। नेवी संघले हुकुमी शासनको चरित्र त्यागी राष्ट्र, समाज र शिक्षा क्षेत्रका वास्तविक मुद्दाहरूमा केन्द्रित भई रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने उहाँको स्पष्ट तर्क छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताका आधारभूत समस्या र राष्ट्रियताका मुद्दालाई सशक्त रूपमा उठान गर्दै पार्टीको लोकप्रियता अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार च्यासल स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उहाँले जनपक्षीय अडान र देशभक्तिपूर्ण अभियान मार्फत जनतासँग नङमासुको जस्तै सम्बन्ध कायम गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। पार्टी पछिल्लो समय सूचना प्रविधिको प्रतिस्पर्धामा केही कमजोर देखिएको स्वीकार गर्दै अध्यक्ष ओलीले IT वारमा देखिएका कमजोरी सुधार्नुपर्ने आवश्यकता औल्याउनुभयो। नेता तथा कार्यकर्तालाई आधुनिक प्रविधिमा अभ्यस्त हुन आग्रह गर्दै उहाँले विज्ञहरूको परामर्श, पुस्तक, पुस्तकालयका साथै कृत्रिम बुद्धिमत्ता AI र च्याट जीपीटी जस्ता नवीनतम प्रविधिहरूको उच्चतम प्रयोग गर्न आह्वान गर्नुभयो। उपलब्ध स्रोत र डिजिटल संचारको प्रभावकारी प्रयोगले पार्टीको विचार र कार्यदिशालाई आम जनतामाझ पुर्याउन मद्दत पुग्ने विश्वास व्यक्त गर्दै उहाँले सिकाइ र अध्ययनलाई आफ्नो दैनिक कार्यशैलीको अभिन्न अङ्ग बनाउन नेताहरूलाई विशेष निर्देशन दिनुभयो। नेपाली कांग्रेसका सांसद नरेन्द्र कुमार केरुङले सहकारी क्षेत्रलाई एउटै मापदण्डमा राखेर नियमन गर्न नहुने बताउनु भएको छ। अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन संशोधन विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले संविधानले सहकारीलाई अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाका रूपमा स्वीकार गरेको स्मरण गराउनुभयो। सांसद केरुङले ग्रामीण क्षेत्रमा नागरिकको तत्कालीन आर्थिक आवश्यकता पूरा गर्न सहकारीको भूमिका अपरिहार्य रहेको चर्चा गर्दै केही घटनाका आधारमा सबै सहकारीलाई एउटै दृष्टिले मूल्याङ्कन गर्न नहुने जिकिर गर्नुभयो। उहाँले ठूलो कारोबार गर्ने सहकारी संस्थालाई मात्र वर्गीकरण गरी नेपाल राष्ट्र बैंकको नियमन र मापदण्डभित्र ल्याउन सकिने विकल्प प्रस्तुत गर्नुभयो। क वर्गका बैंक सरह कारोबार गर्ने विशिष्टीकृत सहकारीलाई मात्र राष्ट्र बैंकको कानून लागू गर्नुपर्ने उहाँको भनाइ छ। बैठकमा सहभागी बैंकर्सहरूले सबै सहकारीको नियमन राष्ट्र बैंकबाट हुनुपर्ने सुझाव दिइरहँदा सांसद कणेलले भने सहकारीको विशिष्ट प्रकृति अनुसार नै कानूनी व्यवस्था अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन संशोधन विधेयकमाथिको छलफलमा बैंकर्सहरूले सहकारीको नियमन गर्ने जिम्मा राष्ट्र बैंकलाई दिनुपर्ने सुझाव दिएका छन्। नेपाल बैंकर्स संघ र बैंक तथा वित्तीय संस्था परिसंघ सिबिफिनका प्रतिनिधिहरूले बैंकिङ कारोबार गर्ने सहकारीलाई राष्ट्र बैंकको नियमनभित्र नल्याए समस्या दोहोरिने चेतावनी दिएका हुन्। छलफलमा बैंकर्सहरूले सीईओको प्रस्तावित कुलिङ पिरियड घटाउन, राष्ट्र बैंकमा 3 जना डेपुटी गभर्नर राख्न र अपराधको प्रकृति अनुसार सजायको वर्गीकरण गर्न माग गरेका छन्। कर्मचारीको सामान्य त्रुटिमा सीईओलाई अयोग्य ठहर गर्ने व्यवस्था प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको उनीहरूको माग छ। बैंक तथा वित्तीय संस्थाको नियमनलाई थप व्यवहारिक र लचिलो बनाउन विधेयकमा व्यापक संशोधन आवश्यक रहेकोमा जोड दिँदै बैंकर्सहरूले ठूला सहकारीलाई समेत राष्ट्र बैंकको अधिकार क्षेत्रमा ल्याए मात्र वित्तीय स्थायित्व कायम हुने र सहकारीका समस्या समाधान गर्न सहज हुने धारणा राखेका छन्। अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंक सरकारबाट पूर्ण रूपमा पृथक भएर काम गर्न नसक्ने स्पष्ट पारेको छ। आइतबार अर्थ समितिको बैठकमा मन्त्रालयका सहसचिव अमृत लम्सालले मौद्रिक र वित्तीय नीति एकअर्काको पूरक हुनुपर्नेमा जोड दिनुभयो। स्वायत्तताको नाममा राष्ट्र बैंक साइलोमा बसेर काम गर्दा आर्थिक लक्ष्य हासिल नहुने र समन्वयको अभावमा अकर्मण्यता निम्तिने उहाँको चेतावनी छ। बैठकमा सांसदहरूले विभिन्न गम्भीर प्रश्न उठाएका छन्। राजसभा सांसद विदुषी राणाले वित्तीय संस्थाको नियमन, डिजिटल करेन्सी र कुलिङ पिरियड लगायतका प्रावधान पुनर्विचारको आवश्यकता उठाउनुभयो। त्यस्तै नेकपाका सांसद परशुराम तामाङले राष्ट्र बैंकका अधिकारी र निजी बैंक बीचको आवत जावतले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जोखिम बढाएको भन्दै आपत्ति जनाउनुभयो। मन्त्रालयले भारत, बेलायत लगायतका देशको अभ्यास उद्धृत गर्दै राष्ट्र बैंकले सरकारी नीतिको मर्मलाई बुझेर समन्वय मार्फत अघि बढ्नुपर्नेमा जोड दिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले संघीय कानूनको अभाव र पुराना कानूनहरूसँगको विरोधाभासका कारण प्रदेश सरकारको कार्यसम्पादन प्रभावित भएको बताउनु भएको छ। संवैधानिक व्यवस्था अनुरूप प्रदेश संरचना बने पनि 2012 सालको प्रहरी ऐन र 2039को वन ऐन जस्ता पुराना कानूनहरू मुख्य बाधक बनेको उहाँको गुनासो छ। संघीय शिक्षा र निजामती ऐनको अभावमा प्रदेशका कानूनहरू कार्यान्वयनमा जटिलता थपिएको उल्लेख गर्दै उहाँले प्रहरी समायोजन समेत रोकिएको बताउनुभयो। मुख्यमन्त्री पाण्डेले अधिकार र स्रोत साधन उपलब्ध नगराई प्रदेश संरचनाको मात्र आलोचना गर्नु न्यायोचित नभएको तर्क गर्नुभयो। कानून र साधन सुनिश्चित नगरी संघीयतालाई असफल बनाउन खोज्ने प्रवृत्तिले मुलुकमा पुनः द्वन्द्व निम्त्याउन सक्ने चेतावनी दिँदै उहाँले संघीयताको प्रभावकारी कार्यान्वयनका लागि सबै पक्ष गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। प्रदेशलाई आवश्यक कानूनी आधार र साधन दिएपछि मात्र कार्यसम्पादनको समीक्षा गर्नुपर्ने उहाँको स्पष्ट भनाइ छ। पश्चिम एसियामा दुई अमेरिकी सैनिकको मृत्यु भएपछि तनाव चुलिएको छ। आइतबार अमेरिकाले इरानमाथि भीषण हवाई आक्रमण गर्दै बदला लिएको छ। जोर्डनमा सैनिक गुमाएपछि आक्रोशित अमेरिकाले इस्लामिक रेभोल्युसनरी गार्डलाई लक्षित गर्दै लगातार आठौं रात आक्रमण जारी गरिरहेको छ। यता इरानले पनि जवाफी कारवाही गर्दै कुवेतका दुई अमेरिकी आधार शिविरमा ड्रोन प्रहार गरेको छ। उसले अमेरिकाले आफ्नो निर्माणाधीन आणविक प्लान्टमा हमला गरेको गम्भीर आरोप लगाएको छ। विश्वको तेल आपूर्तिको महत्वपूर्ण मार्ग हर्मुज जलडमरू मध्येमा नियन्त्रण कायम गर्न दुवै पक्षबीच युद्ध अझ उग्र बनेको छ। इरानले त्यहाँ दुई ट्याङ्कर नियन्त्रणमा लिएको छ भने अमेरिकाले आफ्नो आधार रक्षा गर्न सङ्घर्ष गरिरहेको छ। जोर्डन, कुवेत र बहराइनका विभिन्न क्षेत्रमा आक्रमणका साइरन बजेका छन्। हालसम्म 50 जनाको मृत्यु र 500 भन्दा बढी घाइते भइसकेका छन्। शान्ति सम्झौता भाँडिएसँगै यी दुई देशबीचको जारी सैन्य द्वन्द्वले मध्यपूर्वलाई युद्धको भुमरीमा धकेलेको छ। स्पेनको म्याड्रिडबाट 100 किलोमिटर उत्तरतर्फ फैलिएको भीषण डढेलोले 12,000 हेक्टरभन्दा बढी वन क्षेत्र सखा पारेको छ। बिहिबार ग्वाडालाजारा प्रान्तको सिएरा नोर्टे प्राकृतिक निकुञ्जबाट सुरु भएको आगलागी नियन्त्रण बाहिर छ। हालसम्म मानवीय क्षति नभए पनि सयौं स्थानीयलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। उक्त क्षेत्र चिल, बाँसो र पुतलीका लोकोन्मुख प्रजातिका लागि महत्त्वपूर्ण वासस्थान हो। यसै साता जारागोजा नजिकै अर्को डढेलोले 16,000 हेक्टर जंगल नष्ट गरिसकेको छ। हालैका दिनमा स्पेनले विनाशकारी उष्ण लहर र 40 डिग्री सेल्सियसभन्दा माथिको तापक्रम सामना गरिरहेको छ। जलवायु परिवर्तनका कारण सुक्खा बढेसँगै डढेलोको तीव्रता र जोखिम अझ बढेको वैज्ञानिकहरूले चेतावनी दिएका छन्। यसअघि दक्षिणी अल्मेरियामा भएको डढेलोले 13 जनाले ज्यान गुमाएका थिए। लगातारको यस्तो प्राकृतिक प्रकोपले स्पेनका वन र जैविक विविधता गम्भीर सङ्कटमा परेका छन्। तटीय तथा पहाडी क्षेत्रमा फैलिएको यो डढेलो नियन्त्रण गर्न अधिकारीहरूलाई निकै कठिन भइरहेको छ। मालीको उत्तरी रणनीतिक सहर अनेफिसबाट बाहिरिँदै गरेको सेनाको काफिलामाथि शनिबार टुआरेग विद्रोही र जिहादी समूहले संयुक्त रूपमा घातक एम्बुस आक्रमण गरेका छन्। यस भीषण आक्रमणमा कम्तीमा 50 सैनिकको मृत्यु भएको छ भने 24 जना बन्धक बनाइएका छन्। स्थानीय अधिकारीहरूका अनुसार मालीको सेनाले वर्षौंदेखि बेहोरेको यो सबैभन्दा ठूलो र त्रासदीपूर्ण क्षति हो। जुलाईको सुरुदेखि नै विद्रोहीहरूले सैनिक आधारलाई घेराबन्दी गर्दै आएका थिए। आक्रमणमा अल कायदा सम्बद्ध Group for the Support of Islam and Muslims र टुआरेग अलगाववादी समूहले जिम्मेवारी लिएका छन्। माली सेनालाई सहयोग गरिरहेका रुसी अर्धसैन्य दस्ताहरू आक्रमण अघि नै सुरक्षित स्थानमा पुगेकोले उनीहरू सुरक्षित छन्। सैनिक स्रोतले यस घटनालाई गम्भीर सामरिक असफलता मान्दै अनुसन्धान सुरु गरेको छ। सन् 2020 यता सत्तामा रहेको सैन्य सरकारले मुलुकमा सुरक्षा बहाली गर्ने बाचा पूरा गर्न सङ्घर्ष गरिरहेको अवस्थामा यो आक्रमणले मालीको अस्थिर सुरक्षा नीतिलाई थप गम्भीर बनाएको छ।
आजका लागि अन्तिम समाचार। भारतका विभिन्न क्षेत्रमा मनसुनजन्य वर्षाका कारण आएको भीषण बाढी र पहिरोमा परी कम्तीमा 19 जनाको मृत्यु भएको छ। नागाल्यान्डको मोन जिल्लामा 8 र जम्मू कश्मीरको रजौरी क्षेत्रमा 11 जनाले ज्यान गुमाएका छन्। नागाल्यान्डमा 15 जना घाइते भएका छन् भने जम्मूमा केही व्यक्ति बेपत्ता भएका छन्। सेना र आपतकालीन टोलीद्वारा उद्धार कार्य जारी छ। यस विपदले सार्वजनिक तथा निजी सम्पत्तिमा ठूलो क्षति पुर्याएको छ। मौसम विभागले आगामी 2 दिन अझै भारी वर्षाको चेतावनी दिएपछि प्रशासनले सतर्कता अपनाएको छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै अमरनाथ यात्रा र वैष्णोदेवी मन्दिरको यात्रा समेत अस्थायी रूपमा स्थगित गरिएको छ। मौसममा सुधार नभएसम्म तीर्थयात्रीहरूको सुरक्षाका लागि यात्रा सुचारू नहुने अधिकारीहरूले स्पष्ट पारेका छन्। भारतमा मनसुनको समयमा यस्ता प्राकृतिक दुर्घटनाहरू प्रत्येक वर्ष नियति बन्ने गरेको छ, जसले जनजीवनलाई गम्भीर रूपमा प्रभावित पार्दै आएको छ।
अध्यक्षजीले मलाई सारगर्भित कुरा भन्न भन्नुभयो। अब डाक्टर भीष्मले पनि तिनै कुरा राख्नुभयो। त्यसपछि डाक्टर त होइन क्या हो, अर्कराज राई पिएचडी सकिया छैन होइन, सकिया रहन्छ। अर्कराज राईजीले पनि विषयहरू सविस्तार राख्नुभयो। ओपनिङमा सभापतिजीले राख्नुभयो। त्यसपछि महासचिवजीले समय, सन्दर्भ, विषय, प्रसङ्ग सबै कुरासँग सम्बन्धित कुरा विस्तारमा राखिसक्नुभयो। मैले बोलेपछि सकिने भएको हुनाले एक ढङ्गले कन्क्लुडिङ रिमार्क्स पनि राखिसक्नुभयो सभापतिजीले। अब फेरि सारगर्भित कहाँबाट खोज्न जाने? अब सारगर्भित होइन, अब साधारण कुरा अलिकति गरेर टुङ्ग्याउनेतिर लागौँ भन्ने मलाई लाग्छ। धेरै बेर भयो बस्या पनि। पहिलो कुरा, हामी दुई मोर्चाका सङ्घर्षमा छौँ। एउटा सडकको सङ्घर्षको मोर्चा, अर्को संसदीय सङ्घर्षको मोर्चा। अहिले हामी संसदीय सङ्घर्षको मोर्चाको चर्चा गरिरहेका छौँ। यस मोर्चालाई कसरी प्रभावकारी बनाउने? सडक सङ्घर्षको मोर्चातिर पनि मनोबल अलिक खस्किएको अवस्था छ। हामीले धक्का खाएको छ। धक्का खाएको अवस्थामा कसैको मनोबल एकदम बुलन्द भएर चाहिँ झन् बढेको हुँदैन। धक्का भनेकै धक्का परेपछि त अलिकति चोट त लाग्ने भयो नि, पिर त पर्ने भयो नि, अलिक ठुलो धक्का पऱ्यो भने त लड्छ। तर सडक आन्दोलनलाई पनि अहिले त्यस धक्काको असर छ, त्यसलाई पनि उठाउनु पर्नेछ। पार्टीले त्यस दिशामा पनि ध्यान दिइरहेको छ। सडक सङ्घर्ष र संसदीय सङ्घर्ष एक अर्काका पूरक हो। अहिलेको राजनीति एक ढङ्गले भन्ने हो भने परिभाषाविहीन राजनीति, दिशाविहीन राजनीति, नीतिविहीन राजनीति, थितिविहीन राजनीति, त्यस ढङ्गको राजनीति चलिरहेको छ। लोकतन्त्रमा सरकार परिवर्तनका लागि संवैधानिक, कानुनी, संसदीय बाटाहरू हुन्छ। हिंसा, आगजनी, तोडफोड, बलजफ्ती, कब्जा, असंवैधानिक यस्ता कुराहरू हुँदैन। अहिले बनेको सरकार, अहिले भएको परिवर्तनको प्रारम्भ नै मान्छे मार्ने, मराउने, षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रबाट सुरु भएको छ। त्यसलाई बहाना बनाएर, आधार बनाएर आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, आतङ्क सिर्जना गर्ने, फलानाको घर जलाउँ भनेको छ कुद्या छ, उता जलाउँ भनेको छ कुद्या छ, राज्यको अनुपस्थिति छ र अराजकता बेलगाम छ। यहाँ प्रश्न पपुलरिजमको मात्रै छैन। प्रश्न पपुलरिजमको मात्रै भए त पपुलरिजम ढङ्गले, पब्लिस ढङ्गले आफूलाई लोकप्रिय बनाउने प्रयास गर्नु, त्योभन्दा अगाडि अलिकति लोकप्रिय बनाउने भद्दा प्रयास भइराखेको थियो। भद्दा प्रयास हो त्यो। किन भद्दा प्रयास हो भने हामी त अश्लील असभ्यतामा जान सक्दैनौँ। कुनै गलत कुराको सम्बन्धमा टिप्पणी गर्यो भने असभ्यता, अश्लीलता, असामाजिकताका साथ हेरी नसक्नु, सुनि नसक्नु, त्यस्ता खालका भाषा शैलीका साथ आक्रमण गर्ने र मान्छेलाई हतोत्साहित बनाउने, महिलाहरूको हुर्मत लिने, त्यस प्रकारको काम भइरहेको थियो। अर्कोतिर सामाजिक सञ्जालले असामाजिक सञ्जालको रूपमा काम गर्ने र त्यसले समाजमा एउटा भयानक विकृति पैदा गर्ने, विकृति फैलाउने, स्वस्थ बहस होइन। सामाजिक सञ्जालबाट बहस हुन सक्छ, स्वस्थ बहस हुन सक्छ, तर कोही उत्तरदायी नहुने, दर्ता गर्नु नपर्ने।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।